Supported by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Education and Visa Partner.
Global Consult, विद्यार्थी भिसाको भरपर्दो साथी।
Digital Partner RT Entertainment. Movie Partner.
Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur, ओए ओए ओए, Jeet Bahadur, Jeet Bahadur, Jeet Bahadur.
म त बिना अधुरी हुन्छु। बसन्त बिना रुख यसरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
भिनाजु, भिनाजु, भिनाजु। अब मलाई कसले रोक्छ तपाईँको श्रीमती हुन?
सुषमा, के हरकत हो यो? के गर्न खोजेकी? बसन्त, तपाईँलाई लाज लागेन यस्तो काम गर्न? बसन्त, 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 के भयो बसन्तलाई? के गर्यौ तिमीले?
मैले केही गरेकी छैन, भिनाजु आफै बेहोस हुनुभयो।
अघि म जाँदा त होसमै हुनुहुन्थ्यो। तिमीले के खुवायौ बसन्तलाई?
उहाँले पानी खान्छु भन्नुभयो, अनि पानी खाएपछि एक्कासी बेहोस हुनुभयो।
अझ झुट बोल्छौ? भन के खुवायौ?
कसम मैले पानी मात्रै दिएकी हुँ। उहाँले तिर्खा लाग्यो भन्नुभयो, मैले ग्लुकोज हालेर दिएकी हुँ।
अझ झुट बोल्छस् मसँग? त कतिसम्मको दुष्ट मान्छे होस् भन्ने कुरा मैले थाहा पाइसकेकी छु। आफ्नै दिदीमाथि सौता बस्न खोज्नेको सफा मन होला भनेर म पत्याउँदिनँ। तैँले पक्कै पनि ग्लुकोजमा केही नराम्रो चिज मिसाइस्। मलाई साँचो साँचो भन्।
बेहोस हुने औषधि।
के रे? अब कतिखेर आउँछ होस्?
खै मलाई पनि थाहा छैन।
किन गरिस् यो सब? यस्तो काम गर्दा तेरो हात अलिकति पनि कामेनन्? थाहा छ तैँले के गर्दै थिइस्?
अनि म के गरौँ? ठुलो बा र ठुली आमाले पनि भिनाजसँग बिहे गर, उसँग बिहे गरेपछि सुख पाउँछेस् अनि हामी सबैकी प्यारी भएर बस्न पाउँछेस् भनेर लोभ देखाउनु भयो। म एक्ली भएकी मान्छे, लोग्ने गतिलो नपरेर दुःख पाएकी मान्छे, उहाँहरूले यस्तो कुरा गरेपछि मेरो मन यसै लोभियो। तर पछि न भिनाजु मान्नुभयो न त दिदीले नै साथ दिइन्। अहिले त ठुलो बा ठुली आमाले पनि हुँदैन भन्न थाल्नुभयो। मेरो मन एकोहोरो भइसकेको थियो। यदि भिनाजुसँग बिहे गर्नु छ भने मान्छे मार भनेको भए पनि मार्ने अवस्थामा पुगिसकेको थिएँ म। यतिसम्म पागल भइसकेको थिएँ म।
अनि अहिले के गर्न लागे कि?
सँगै सुत्न लागेकी थिएँ। मेरो पेटमा बच्चा भएपछि कसले रोक्न सक्थ्यो र? मैले जे भने त्यही मान्नु पर्थ्यो सबले। अनि भिनाजुले पनि मैसँग बिहे गर्नु पर्थ्यो। यदि बिहे गर्न नमाने सबको अगाडि बेइज्जत गराइदिन्थे।
ठुक्क तिम्रो बुद्धि। अहिले म नआएकी भए कुकरमा तिमीले गर्थ्यौ अनि दोष बिचरा बसन्तको हुन्थ्यो होइन? भोलि सारा समाजको अगाडि भिनाजुले मलाई बलात्कार गर्यो भन्दै बसन्तको बेइज्जत गराउँथ्यौ होइन? अनि समाजले पनि सजिलै पत्याउँथ्यो। तिमीसँग त प्रमाणको लागि पेटमा बच्चा हुन्थ्यो, तर जो निर्दोष छ उसँग आफूलाई प्रमाणित गर्न कुनै प्रमाण नभएर दोषी हुनुपर्थ्यो। छि, मलाई त तिम्रो अनुहार हेर्न पनि घिन लाग्यो। तिमी जस्तो गलत नियत भएको केटी मान्छेहरूले गर्दा हिजो आज राम्रो संस्कार भएको छोरा मान्छेहरू बदनाम हुनु परेको छ। अनि जो साँच्चीकै बलात्कृत भएर पीडित हुन्छन् उनीहरूले आवाज उठाउँदा उल्टो उनीहरूमाथि नै समाज खनिन्छ। बसन्त, बसन्त, कस्तो छ तपाईँलाई?
तिमी फेरि किन आयो?
म नआएकी भए अहिले तपाईँलाई के हुन्थ्यो तपाईँ सोच्न पनि सक्नुहुन्न।
के भयो मलाई? म एक्कासी कसरी निदाएँ? मैले पानी खान्छु भनेर सुषमासँग मगाएको थिएँ। उसले पानी ल्याएर दिएपछि बिस्तारै रिङ्गाटो लाएर म त निदाएछु। पानीमा के हालेर दियौ तिमीले?
बेहोस हुने औषधि अरे।
के रे? मार्न खोजेको तिमीले मलाई?
मार्न होइन, तपाईँलाई फसाएर बिहे गर्न खोजेकी।
थुक्क, तिमी यतिसम्म गिर्न सक्छौ भनेर मैले सोचेको पनि थिइनँ। तिमीलाई मैले अस्ति नै भनेको होइन, यो जुनीमा तिमीसँग त के अरू कसैसँग बिहे गर्दिनँ भनेर। तिमीले यहाँ आएर जे गर्यौ नि, यो सब तिम्रो दिदीले थाहा पाइ भने के गर्छ थाहा छ?
के गर्नुहुन्छ र अब दिदी यो संसारमा भए पो?
के भन्यौ तिमीले? के भयो केशरीलाई?
केही भएको छैन। तपाईँले यो केटीको कुरा किन पत्याएको? तिमी गइहाल यहाँबाट।
होइन, केशरीलाई केही न केही त भएकै छ। नत्र म बिरामी हुँदा समेत यत्रो दिनसम्म मलाई वास्तै नगरी बस्ने मान्छे होइन त्यो। सुषमा, केशरीलाई के भएको छ? कुनै नराम्रो काम त गरेकी छैन नि?
तपाईँलाई थाहासम्म छ तपाईँलाई यहाँ किन ल्याएर राखेको? केशरी दिदीले मर्न जान्छु भनेर घर छोडेर जानुभएको थाहा पाएपछि दिदीको लास देखेर कि त तपाईँ बौलाउनुहुन्छ कि त मर्नुहुन्छ भनेर ठुला बा र ठुली आमाले तपाईँलाई यहाँ पठाउनु भएको हो। दिदी हराएको कुरा तपाईँलाई बाहेक सबैलाई थाहा भइसक्यो। अब दिदी फर्केर आउनुहुन्न। यतिका दिनसम्म कुनै अत्तो पत्तो छैन। त्यसको मतलब मर्नु त भएको होला।
चुप लाग तिमी। आफ्नै दिदीको बारेमा यस्तो बोल्न कसरी सक्छौ तिमीले? लाज शरम नभएकी मान्छे। दिदी हराएको भए उसलाई खोज्न जानुको सट्टा किन मसँग आएर बसेकी छौ? कसले भनेको यसरी मर्न गई भनेर?
थाहा थियो तपाईँले पत्याउनुहुन्न भनेर। हेर्नु, दिदीले छोडेर गएको चिठी।
तपाईँ बिरामी मान्छे, धेरै पिर नगर्नु, उसलाई केही पनि भएको छैन।
यो चिठी तिमीलाई कसले दियो? केशरी आफैले तिमीलाई दिएर गएकी हो?
होइन, दिदीको कोठामा दिदीले छाडेर जानुभएको रहेछ।
साँचो भन, झुटो नबोल। यो चिठी कसले लेखेको?
केशरी दिदीले त लेख्नु भएको हो नि, अरू कसले लेख्छ?
अझ नचाहिने कुरा गर्छेस्। यो चिठी केशरीले लेखेकै होइन, यी उसले लेखेका अक्षरै होइनन्। उसले बसन्तको ब यसरी कहिले लेख्दिन। ल यो त लेखियो अरे, अनि अरू अक्षरहरू यो ह यो झ यसरी कहिले लेख्दिन थिए। मलाई नडाँटी भन, यो चिठी कसले लेखेको?
मैले।
अनि केशरी खोइ कहाँ चाहिँ केशरी?
त्यो त मलाई पनि थाहा छैन। उहाँले लेखेको चिठी अर्कै थियो। त्यो चिठी मैले दिदीकै सिरान मुनि राखेकी छु।
त्यो चिठीमा के लेखेको थियो? मर्न जान्छु भनेकी थिइन्?
नै, मर्न जान्छु भनेर मैले आफै लेखेकी हुँ। उहाँको चिठीमा त कतै टाढै गएर बस्छु भनेर लेख्नु भएको थियो।
मिल्ने भयो नि, तँलाई यहीँ खाल्टो खनेर गाडेर हिँड्ने थिएँ। पापिनी, तेरो कारण केशरीले कति दुःख पाकी होली, कहाँ होली? मेरो हातमा त्यो चिठी परेको भए म उसलाई जसरी पनि खोजेर ल्याउने थिएँ। उसलाई केही भएको रहेछ भने नि कसम पहिला तँलाई मार्छु अनि जेल जान्छु, बुझिस्?
सरी भिनाजु, गल्ती भयो।
चुप लाग, तेरो गल्ती माफ गर्न लायक छैन। तँ जस्ता राक्षसनी बहिनी हुनुभन्दा नि, अझ तँ जस्ता छोरी जन्मनु भन्दा नि आमाको गर्भमै तुइएको भए साथी हुन्थ्यो, बुझिस्?
बसन्त, कहाँ जानुभएको एक्लै? बसन्त, कहाँ जान लाग्नुभएको तपाईँ? बिरामी मान्छे यसरी हिँड्दा झन् गाह्रो हुन्छ।
अनि म यहाँ यसरी बसिराखेँ भने म बिरामी मात्र होइन, मेरो सासै जान्छ। मैले यहाँ आएर ठुलो गल्ती गरिसकेँ। केशरीलाई जसरी पनि खोज्नुपर्छ।
खोजौला, म पनि सहयोग गर्छु, तर यत्तिकै कुदेर हुँदैन नि। राम्रोसँग सोचेर ऊ कहाँ कहाँ जान सक्छिन् अनुमान लगाएर खोजियो भने चाँडो भेटिन्छ। यसै आत्तिएर हुँदैन।
के के सोच्ने हो बाटोमै सोध्छु। सबभन्दा पहिला त्यो चिठी हेर्न मन छ मलाई, त्यसपछि थाहा हुन्छ ऊ कहाँ गएको हो भनेर।
हिँड्नु, म पनि जान्छु तपाईँसँग।
के भने कि तिमी किन जाने? म एक्लै जान सक्छु।
तपाईँ मेरो साथी होइन? दुःखको बेलामा साथीलाई साथ दिन्छ, एक्लै छाडिन्न। मेरो जीवनमा आपत आइपर्दा तपाईँले मलाई एक्लै छाडिदिनुहुन्छ? साथीको नाताले मलाई साथ दिनुहुन्न?
त्यस्तो होइन, भोलि तिम्रो फुलमाला हुने दिन हो। तिमी मसँग गयो भने के हुन्छ भन त? बुवाहरूले के भन्नुहुन्छ? उता मनोजहरूले के सोच्नुहुन्छ? म बसन्तसँग छु भनेर सुनाउँदा उहाँहरूको मनमा नराम्रो लाग्छ। अब यस्तो कुरामा तिमीले विचार पुऱ्याउनुपर्छ।
ठिक छ, तपाईँ बिरामी नभएको भए म मतलब गर्दिनथेँ। यसै पनि यस्तो समस्या परेको छ, झन् तपाईँलाई केही भयो भने? बरु म तपाईँलाई तपाईँको घरसम्म छोडेर फर्किन्छु, अनि सन्तोष र तपाईँ भएर खोज्न जानुहोला। म यता आउँला।
म सक्छु कि जान, तिमी दुःख नगर।
जिद्दी नगर्नु, हिँड्नु अब।
रूपं देहि जयं देहि यशो देहि भुगं देहि च शङ्कर भुक्तिमुक्ति फलं देहि गृत्वार्घनं नमस्तुते। कैलास शशिशेखरं च पार्वतीमुत्तमं यथारूपेण शम्भु निर्माण गुण। आज माथि आश्रममा एकजना गुरु आउँदै हुनुहुन्छ अरे। उहाँले दिएको प्रवचन सुन्दा मनै आनन्दित हुन्छ। हिँड, म आज तिमीलाई प्रवचन सुनाउन लान्छु। त्यहाँ भजन कीर्तन पनि हुन्छ, तिम्रो मनलाई शान्ति मिल्छ।
अब म पनि सन्यासी बन्छु। मैले आफ्नो मनलाई बाँधिसकेँ आमा। अब म विचलित हुँदिनँ। सन्यास धर्मको पालना गर्छु।
हामी एकचोटि गुरुहरूसँग कुरा गरौँ, उहाँहरूले तिमीलाई मैले भन्दा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। उहाँहरू धेरै जान्ने बुझ्ने ज्ञानी विद्वान हुनुहुन्छ।
हुन्छ, जाउँ।
ल, म यो थन्को मन्दिरको गर्छु है त। ल हिँड, त्यो फुल पनि लिएर।
तिमीलाई के लाग्यो, कहाँ गयो होली?
खै चिठीमा यहाँ त्यहाँ भनेर केही लेखेकी छैनन्। एक्लो मान्छे एक्लै भौतारिएर जहाँ पाए त्यहीँ गएर बस्न पनि सजिलो हुँदैन, असुरक्षा हुन्छ।
उसो भए सुरक्षित ठाउँ कहाँ हुन सक्छ त?
त्यो त कुनै आश्रम मठ मन्दिरतिर नै होला।
त्यसो भए यहाँ नजिकै जति पनि मठ मन्दिर आश्रमहरू छन् त्यहाँ गएर खोज्यो भने पक्का भेटिन्छ।
नजिकै र सजिलै भेटिने ठाउँमा गएकी होइनन्, उनी टाढै गएकी छिन्।
जहाँ गए पनि खोज्न सुरु गरेपछि भेटिन्छ। हिँड घर, म गएर एउटा दुइटा कपडा राख्छु अनि म पनि जान्छु।
हस्।
राम्ररी टेका है।
सन्तोष, ट्याङ्की भित्र मात्रै होइन, सबै बाहिर पनि सफा गर है। हेर त धान उम्रेर कस्तो नराम्रो देखिया छ।
ल ल बिस्तारै राम्ररी समात है, त्यहाँ लड्लास् नि। घरको सबै काम गर्ने तै होस्, तँलाई केही भयो भने त सब चौपट हुन्छ।
आमा बुवा नमस्कार।
नमस्कार।
बाबु, तँ त अचानक आइस् त, आउँछु भनेर खबर पनि गरिनस्। फेरि सिर्जनालाई सँगै लिएर आएको छस्। के सधैँ यहीँ राख्नको लागि ल्याए हो?
सिर्जनाको भोलि फुलमाला हुँदैछ।
ए राम्रो भएछ, कोसँग? तिनै मास्टर बाबुसँग?
हजुर।
हामी अभागी रहेछौँ, तँ जस्तै असल बुहारीलाई चिन्न सकेनौँ। अब तँ जहाँ जाँदैछस् त्यहाँ तँलाई केही दुःख नहोस्, तेरो जीवन सुखी होस्।
हामी सबै अभागी रहेछौँ आमा। सबैलाई सबैको साथ पाउन लेखेन। तर तपाईँहरूले गल्ती गर्नुभयो। म त जबरजस्ती ल्याएकी बुहारी थिएँ। कमसेकम आफूलाई मन परेर ल्याएकी बुहारीलाई त माया दिन सक्नु पर्थ्यो, उसको अप्ठ्यारोमा साथ दिन सक्नु पर्थ्यो। तपाईँहरूले त उसलाई बच्चा जन्माउन सकिन भनेर घरैबाट निकालिदिनु भयो। बिचरी अहिले कहाँ के गर्दै होली? तपाईँहरूलाई पाप लाग्छ। त्यो पापले तपाईँहरूको घरमा कहिले पनि शान्ति हुँदैन।
केशरीको बारेमा त्यस्तो नराम्रो खबर सुनेपछि मलाई नसुनाए पनि कम्तीमा मानवताको नाताले उसको सोधी खोजी त गर्नुपर्छ। ऊ मरी भने बाटो खुल्छ भनेर ढुक्क भएर बस्नु भएन।
गल्ती भयो बाबु, उसले त्यस्तो गर्ली भनेर हामीले सोचेकै थिएनौँ। एक्कासी त्यस्तो कुरा सुन्दा हामी पनि आत्तियौँ। तर ऊ मर्न गएकी छैन होला, बाले विवेकसँग बुझिराख्नु भएको छ।
विवेक एक्लै खोज्न गएको छ। केशरी नारायणघाटको बस चढेर गएको थाहा पाएपछि ऊ पनि उतै गएको छ। पुलिसमा पनि खबर गरिसकेका छौँ। यदि बाँचेकी भए पक्कै भेटिन्छ।
उसलाई केही हुँदैन। हेर बाबु, केशरी भेट्यो भने फेरि म उसलाई दुलै जस्तै गरी घर भित्र्याउँछु। अब मलाई नाति नातिना केही चाहिँदैन। जन्मे ठिकै छ, नजन्मे तँलाई म अर्को बिहा गर भनेर कहिल्यै कर गर्दिनँ। तर त्यो सुषमासँग चाहिँ बच है, त्यो त डर लाग्दै मान्छे रहेछ, जे पनि गर्न सक्दो रहेछ।
नारायणघाटको बस छोडेर गएकी भए कहाँ गएकी होली त?
देवघाट।
हुनसक्छ। विवेक नारायणघाट पुगेको भए सिधै गएर देवघाटमा खोज्यो भने पक्का भेट्छ।
हेलो भिनाजु, तपाईँ ठिक हुनुभयो?
अब ठिक नभए पनि ठिक हुनुपर्ने भयो। केशरीको बारेमा के पत्ता लाग्यो?
तपाईँले दिदीको बारेमा थाहा पाउनुभयो र?
सबै थाहा पाइसकेँ। तँ एक्लै खोज्न गएको पनि थाहा पाएँ। तँ एकजना रहेछस् केशरीलाई माया गर्ने। तैँले केशरीलाई जसरी पनि खोज्नुपर्छ। बरु तँ कहाँ छस् भन् त?
म यहाँ नारायणघाट बस पार्कमा खाजा खाँदैछु। दिदी नारायणघाट झर्नुभएको छ अरे, त्यसपछि कता जानुभयो कसैले देखेको छैन भनेका छन्।
त्यसो भए कसैले नसोधी देवघाट जा। केशरी त्यहीँ छे, त्यहीँ भेटिन्छे।
कसरी थाहा पाउनुभयो तपाईँले?
मैले थाहा पाएको होइन, उसले चिठीमा लेखे अनुसारको ठाउँ त्यही हुनसक्छ। तँ त्यहाँ गइहाल, म यताबाट आउँछु। तैँले भेटेर ल्याइस् भने म बाटैबाट फर्किम्ला, नत्र म आएपछि दुवैजना मिलेर खोजौँला।
हस्, म गइहाल्छु।
तिमी एकछिन यहाँ बस्दै गर, म एक दुई जोर कपडा लिएर आउँछु अनि जाउँला।
एक्लै नजानु, सन्तोषलाई पनि लिएर जानु।
पर्दैन, उसको यहाँ काम हुन्छ। म उता गएपछि एक्लै हुँदिनँ, विवेक भइहाल्छ, केशरी हुन्छ।
औँठी बनाएर ल्याइस् त?
अँ, हेर्नु त कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ।
अनि बहिनी खै त घरमा छैन?
भित्रै छु, घर सफा गर भनेर हराएकी छु।
भोलि बहिनी म विनोद र ठुलोबा भएर त जाने होला।
त्यही भएर मैले त विनोद र ठुलोबालाई भनेर आएँ।
ठिकै गरिस्। बरु तैँले बिहे गर्छु भनेर त आँटिस्। कति पैसा जम्मा गरेको छस्? अहिलेको समयमा थोरै पैसाले केही हुँदैन। सुन त झन् छोइ नसक्नु छ। अब हामी केही सुन किन्न सक्दैनौँ। मसँग 2-3 तोला सुन छ, त्यसैले काम चलाउला। अहिलेको समयमा केही गर्दिनँ भन्दा नि 5-6 लाख रुपियाँ त यसै सकिन्छ।
मैले पैसा जम्मा गर्ने गरी कमाएको नै कहाँ छु र? पहिला बोर्डिङ स्कुलमा पढाउँदा आफ्नो खर्च धान्न मात्रै पुग्थ्यो। बल्ल तल्ल अस्थायी नै भए पनि सरकारी स्कुलमा पाएको जागिर पनि फटाहरूले खाइदिए। मसँग त सुक्को पैसा छैन। तपाईँसँग छैन र अलिअलि?
मसँग झन् कहाँ पार हुने? 2-4 हजार आउने भनेको त्यही भत्ताबाट हो। त्यो पनि घर खर्च, मिरालाई पढाउनु पुग्दैन। कहाँबाट हुन्छ मसित?
उसो भए ऋण खोज्नुपर्छ।
ऋण खोजेर नि के बिहे गर्छस्? भोलि तिर्न नपरे पो त। आफ्नै टाउकोमा आइलाग्ने हो। कमाइ नभएको मान्छे कसरी तिर्छस्?
त्यसो भए के गरौँ त? बिहे नै नगरौँ त म?
त्यस्तो के भनेको? धेरै खर्चिलो पो नगरौँ भनेको। उनीहरूसँग धेरै धन होला, खर्च गर्न सक्छन्। बिहे पनि धुमधामले गरौँ भन्लान्। हामीले पनि उहाँहरूको इच्छालाई हुँदैन भन्न सुहाउँदैन। बरु तेरो त सिर्जना र सिर्जनाको बुवासँग राम्रो सम्बन्ध छ नि। बिहेको लागि केही तडक बडक नगरी गरौँ भन्न मानि पो हाल्छन् कि।
हुन्छ, भोलि फुलमाला गर्न जाँदा बुवा र सिर्जनासँग भेटेरै कुरा गरौँला।
अब म जान्छु।
नआत्तिकन जानु, केशरी भेटिन्छन्। आफ्नो ख्याल गर्नु है।
तिमीले आफ्नो कामको मतलब नगरेर मलाई साथ दिन आयौ, तर म तिम्रो खुसीको कार्यमा उपस्थित हुन सकिनँ। तिमीलाई मेरो तर्फबाट धेरै शुभकामना र बधाई। सधैँ खुसी हुनु।
असल साथी सुखमा बरु नभए नि हुन्छ, तर दुःखमा साथ हुनुपर्छ। तपाईँ मेरो खुसीको बेला नभएर केही हुँदैन, तर मेरो दुःखको बेला मलाई साथ दिन अवश्य आउनुहोला।
तिमीले जीवनमा धेरै दुःख भोगिसकेकी छौ। अब तिम्रो नजिक दुःख कहिले नआओस्। यदि आइहालेछ भने पनि तिमीले त्यसलाई सजिलै पार गर्न सक। फेरि पनि जिन्दगी हो, हामीले सोचे जस्तो हुँदैन, जे पनि हुन सक्छ। म तिम्रो दुःखमा तिमीसँगै उभिएर तिम्रो दुःख कम गर्न अवश्य आउनेछु। अनि अर्को कुरा म फेरि पनि भन्छु, सकेसम्म स्कुल नछोड। अब जान्छु है।
बसन्तले भनेको कुरा मलाई किन हो कति मिठो लाग्छ, जहिले सुनिरहँ जस्तो। उसले जे भने पनि मलाई नाइ भन्नै आउँदैन, सधैँ हस् भन्न मन लाग्छ। कोही कोही मान्छे किन यति धेरै प्यारा हुन्छन्? हुन त सबै मान्छे एउटै हुँदैन, तर कति धेरै फरक छ है मनोज सर र बसन्तमा। के गर्नु, आफ्नो भाग्यमा जे छ त्यो भोग्नुपर्छ। तर जेसुकै होस्, म स्कुल जान्छु।
मिरा, ल त यो सियोमा धागो उन्दे, म त केही मेसो पाउँदिनँ।
भोलि के लाएर जाने होला? एक जोड लुगा ह। जहिले पनि जता जाँदा पनि यही मात्रै लाउनुपर्छ। यसपालि दाईको बिहामा त किनिदिनुहुन्छ होला नि?
तेरो त धन्न यति भए पनि छ, मेरो त झन् एउटै गतिलो साडी छैन। दुलाकी आमा भएपछि अलिकति राम्रो लाउनै पर्यो। अरूसँग मागेर पनि के लाउनु, म त आफूसँग जे छ त्यही लाउँछु। हुनेले पो फेरि फेरि लगाउँछन्, हामी नहुनेले एउटै कपडा सयौँ पटक लाउँदा नि केही फरक पर्दैन। घाँटी हेरेर पो हाड नेल्नुपर्छ छोरी।
बुझेकी छु मैले पनि तपाईँलाई कति गाह्रो छ भनेर। तर भाउजूहरू अलि हुने खाने हुन् जस्तो लाग्छ। हामी पो जसोतसो अभावमा बाँच्न जानेका छौँ। भाउजू आएपछि उहाँलाई गाह्रो हुने हो कि?
हामीले माग्न गएका होइनौँ क्यारे, उनीहरूले घर हेरेर बुझेर छोरी दिन मन गरेका हुन्। यत्तिको घरमा बस्न सक्छु भनेर आँट गरेकी होला उसले पनि। मायामा म केही कमी हुन दिन्न। धन सम्पत्ति हामीसँग छैन, कहाँबाट ल्याएर दिनु?
भयो, तपाईँ चिन्ता नगर्नु। दाई भाउजू दुवै पढे लेखेको हुनुहुन्छ, जसरी नि गरेर खानुहुन्छ।
अलि पहिला त घरमा कस्ती बुहारी आउली भनेर सधैँ पिर लागिरहन्थ्यो। अहिले त म ढुक्क छु। अब त मलाई पिर भनेको तेरो मात्रै हो। तेरो बिहे गरेर पठाइदिनु पाए ढुक्क हुन्थ्यो।
के रे? गर्दिनँ म त बेसे। दाई सधैँ यही घर बस्ने रे, म पराई घर किन जानु? म त सधैँ हजुरकै काखमा बस्ने हो, जान्न म कतै।
ल ल, मलाई पालेर यहीँ बस, हुँदैन? ल गएर अब चिया पका, दाइलाई पनि लगिदे अनि मलाई पनि।
यसले मलाई बारम्बार किन फोन गरेकी होली? कतै यो फेरि मसँग नजिक हुन खोजेकी त होइन? हेलो।
सन्चै छौ?
अँ, सन्चै छु। तिमीलाई कस्तो छ?
मलाई ठिक छ। तिमीलाई स्कुलबाट फोन आयो?
आएन।
आएन रे? एकचोटि पनि आएन?
किन आउन पर्यो? मलाई राख्ने भए पो आउँछ।
के रे? मैले त झन् तिमीलाई जागिरको खाँचो होला, मैले छोडेपछि तिमीलाई बोलाउँछन् होला भनेर पो छोडेकी हुँ त। नत्र त म छोड्ने नै थिइनँ नि। त्यस्तो राम्रो जागिर, तलब पनि कति राम्रो थियो। मैले जागिर छोडेपछि कम्ता गाली खानु परेको छ यहाँ घरमा।
जान्ने भएर किन छोडेको त? अब मलाई नबोलाउने रे। पहिले पढाएको मिसलाई बोलाएका रहेछन्, उहाँले पनि नगर्ने भएपछि अब नयाँ मान्छे ल्याउँछन् होला।
तिमीलाई थाहा छ, त्यहाँको हेड सर मेरो भिनाजु हुनुहुन्छ। उहाँले नै मलाई लानुभएको हो। भर्खरै उहाँले नै मलाई फोन गरेर भन्नुभएको, त्यो पहिलाको सृजना भन्ने केटी नै आउने भयो अरे। त्यो सुनेपछि मैले तिमीलाई फोन गरेकी।
नहुने कुरा, सिर्जना मिस जानुहुन्न।
तिमीले भनेर हुन्छ र? ऊ जाने भनेर भर्खरै स्कुलमा गएर नियुक्ति पत्र लिएर आयो अरे। भिनाजुले त्यही कुरा भनेर मलाई गाली गर्दै हुनुहुन्थ्यो। तेरो लागि भनेर मैले हुने नहुने सबै कुराहरू मिलाएँ, अहिले तेरै कारणले मेरो मुखमा कालो लाग्यो भनेर कराउँदै हुनुहुन्थ्यो।
पक्का हो नि तिमीले भनेको कुरा?
पक्का त हो नि, झुटो कुरा गर्दिनँ म।
म तिमीसँग पछि कुरा गर्छु, अहिले फोन राख।
एकछिन पख न।
झन् मैले हिजो त्यति राम्रोसँग सम्झाएको, उसले पनि जाँदिनँ भनेको मान्छे आज एक्कासी मलाई केही नसोधी कसरी गई? जानै मन भए मलाई सोध्नु त पर्छ। अब त म उसको हुनेवाला श्रीमान हुँ।
हजुर।
तपाईँले फेरि पढाउन जाने निर्णय गर्नुभएको हो र?
कसरी थाहा भयो तपाईँलाई? आज कृष्ण सर पनि हुनुहुन्थेन म स्कुल जाँदा।
भनेपछि मैले भनेको कुरा मान्नु भएन है?
नमानेकी होइन, मैले धेरै सोचेँ। बुवाले पनि जागिर गर्नुपर्छ भन्ने चाहनुहुन्छ। अनि आज बसन्तसँग पनि भेट भएको थियो, उहाँले पनि सम्झाउनु भयो। त्यसपछि मलाई लाग्यो फुलमाला पो अहिले हुँदैछ, बिहे त कहिले हुने हो थाहा छैन, जहिलेसम्म मिल्छ पढाउँदै गर्छु, आम्दानी पनि हुन्छ। अनि पछि पढाउन अप्ठ्यारो भएपछि छोडिदिन्छु भन्ने लागेर स्कुल गएकी हो। किन तपाईँलाई नराम्रो लाग्यो हो?
नराम्रो मात्रै होइन, तपाईँले मेरो अपमान गर्नुभयो। मैले भनेको नमानेर बसन्तले भनेको मान्नुभयो। तपाईँको जीवनमा त्यसको त्यति नै महत्त्व भए मसँग किन बिहे गर्न खोज्दै हुनुहुन्छ? भोलि हाम्रो फुलमाला हुँदैछ, छिट्टै हाम्रो बिहे हुँदैछ, तर तपाईँ जहाँबाट मलाई निकाल्यो त्यही ठाउँमा पढाउन जाने, त्यो पनि मैले भनेको नमानेर अरूले भनेको मान्ने? मलाई ठिक लागेन सिर्जना मिस, मेरो मन दुख्यो।
सरी, तपाईँको मन दुखाउने चाहना होइन मेरो। अनि बसन्तले भनेकै कारण गएकी पनि होइन, उहाँले त सम्झाउनु भएको मात्रै हो। भयो, म आउँदिनँ भनिदिन्छु।
जेसुकै गर्नु, तर तपाईँले यसरी आफू खुसी गर्न थाल्नुभयो भने भोलि हाम्रो सम्बन्धमा असर गर्छ, ख्याल गर्नु।
आमा, दाइ त भाउजूसँग झगडा गर्दै हुनुहुन्छ।
अब के ठुलो कुरा भयो त? लोग्ने स्वास्नी हुन लागेका छन्। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेको सुनेको छैनस् तैँले? एकछिन झगडा गर्छन् अनि त मिलिहाल्छन् नि।
यो मिलिहाल्ने झगडा होइन के, दाइले छोडेको जागिरमा भाउजूलाई बोलाएको जस्तो छ। अनि दाइले नजानु भन्दा भन्दै भाउजू पढाउन गएको भएर झगडा भयो जस्तो लाग्यो। भोलिको फुलमाला छ, अहिले यसरी झगडा गरेको त राम्रो हुँदैन के?
त्यो किन बोलाएको त्यसरी? उसले जागिर खाएर के बिग्रिन्छ त? जा त बोलाएर ल्याए, त्यसलाई म सम्झाउँछु।
नाइ, मलाई त डर लाग्छ, तपाईँ आफै गएर सम्झाउनु न।
यो केटी पनि आफ्नै दाइलाई बोलाएर लिए भन्दाखेरि पनि डर लाग्छ भन्छ।
मैले भनेको नभन्नु नि, नत्र दाइले गाली गर्नुहुन्छ मलाई।
किन मनोज, सृजनासँग झगडा गर्दै थिइस् रे, केमा कुरो मिलेन भन् त? बहिनीलाई किन हेर्नु पर्यो? उसैले त मलाई भने कि सृजनालाई जागिर नखा भन्दै थिइस् रे, किन त्यस्तो भनेको भन् त?
अनि किन नभन्नु त? मैले खाएको जागिर राजनीति गरेर निकाले। अहिले त्यही ठाउँ खाली हुँदा मलाई बोलाउनु पर्नेमा मलाई कुनै वास्तै नगरी सिर्जना मिसलाई बोलाएर दिँदा मलाई रिस उठ्दैन त? अहिले जुन केटीले जागिर छोडी उसले त्यो जागिर मैले पाउँछु भनेर छोडेकी रहेछ। खासमा बोलाउनु पर्ने मलाई थियो, बुझ्नुभयो?
अनि सृजनालाई दिँदा के बिग्रियो त? तैँले पाए पनि उसले पाए पनि एउटै त हो। पहिला पनि उसैको थियो। यसमा तँलाई रिस उठ्नु पर्ने किन? कम्तीमा दुईजना बेरोजगार भएको बेलामा एकजनाले मात्रै रोजगारी पाए पनि त कति राम्रो भयो। यस्तो कुरामा त सृजनालाई राम्रो भन्नुपर्ने बेलामा उल्टै जागिर नखा भनेर हुन्छ त?
उसले जागिर खाएर म बेरोजगार हुँदा के हुन्छ थाहा छ तपाईँलाई? स्वास्नीले कमाएर ल्याउने, म घरमै बस्दा कति लाजमर्दो हुन्छ। सबैको अगाडि ठाडो शिर गरेर हिँड्न सक्दिनँ। उसले जागिर खाएपछि उसको सानै अर्को हुन्छ। उसले मलाई मात्रै होइन, हामी सबैलाई हेप्छे। उसले जे भन्यो त्यही मान्नुपर्छ, उसको अन्डरमा बस्नुपर्छ।
सक्नुहुन्छ बुहारीको अन्डरमा बस्न?
थुक्क तेरो सोच, आफ्नो श्रीमतीलाई नि यस्तो सोच्छन्? यो कुरा सिर्जनाले सुने भने तँसँग बिहे गर्नु त परको कुरा, तँलाई त थुकेर हिँड्छु, बुझिस्? के बिग्रिन्छ श्रीमतीले कमाएर लोग्नेले घरको काम गर्दा? तैँले कमाएर उसले घरको काम गर्न हुने, अनि उसले कमाएर तैँले घरको काम गर्न किन नहुने? तँ त भाग्यमानी मान्छे होस्, सृजना जस्तो सुशील र संस्कारी केटी पाउँदैछस्, अझ उसैको बारेमा नराम्रो सोच्छस्? भोलिको फुलमाला छ, केही दिनमा बिहे होला। तेरो यो चाला देखेर म त छक्कै परेको छु। खुर्क सृजनालाई फोन गरेर माफी माग अनि पढाउनु जानु भन। यो केटाको दिमाग पनि के भयो होला कि? यस्तै रहिरह्यो भने भोलि यिनीहरू राम्रोसँग मिलेर पनि बस्न सक्दैन।
बिचरा भाउजूको मन कति दुख्यो होला। एकचोटि तपाईँ आफै फोन गरेर सम्झाउनु न, दाइले जे भने पनि जागिर गर्न भन्नु।
तँसँग फोन नम्बर छ?
छ, मैले मागेर राखेकी छु। फोन लगाइदिउँ?
लगाइदेन, एकचोटि म कुरा गर्छु।
हेलो।
नानी, म को चिन्यौ? म मनोजकी आमा।
आमा नमस्कार।
भाग्यमानी हुनु नानी, सधैँ निरोगी हुनु।
सन्चै हुनुहुन्छ? अनि मिरा पनि सन्चै हुनुहुन्छ?
हामी यहाँ सन्चै छौँ, मिरा पनि मैसँग छे, अनि उता पनि नानी र बुवा सन्चै हुनुहुन्छ होला होइन?
हामी पनि सन्चै छौँ आमा।
हुन त तिमीहरू दुईजनाको कुरा के हो म बुझ्दिनँ। मनोजले तिमीलाई जागिर नगर भनेर भनेको रहेछ, त्यही कुरा थाहा पाएर मैले तिमीलाई फोन गरेँ कि।
मैले केही नसोची उहाँलाई पनि नसोधी निर्णय गरेको भएर अलि रिसाउनु भएको थियो। पछि मैले पनि महसुस गरेँ, मैले यता जागिर गर्दा उता तपाईँहरूलाई समय पनि दिन पाउँदिनँ, त्यही भएर स्कुल नजाने भएँ आमा। तपाईँ पिर नगर्नु।
होइन होइन, तिमीलाई स्कुल नजाऊ भनेर फोन गरेँ कि होइन। त्यो मनोजले पनि कुरै नबुझिकन तिमीलाई त्यस्तो भनेछ। हेर, हामी नारीहरू सधैँभरि अर्काको मन राख्न, एकोहोरो भएर त्याग गर्न मात्रै जानेका छौँ, त्यही भएर हामी पछि परेका हौँ। तिमी ढुक्क भएर स्कुल जाऊ, मनोजलाई म सम्झाउँछु।
होइन आमा, उहाँले नराम्रो मान्नुहुन्छ। उहाँको मन दुखाएर म केही पनि गर्दिनँ।
अनि तिम्रो मन नि, तिम्रो चाहिँ दुख्दैन? आफ्नो मन दुखाइ दुखाइ अर्काको मन राख्नु हुँदैन, नराम्रो काम पो गर्नु हुँदैन। राम्रो काम गर्दा आफ्नैले साथ दिँदैनन् भने पनि त्यो कामलाई छोड्नु हुँदैन, बुझ्यौ?
तर आमा।
तर मलाई केही थाहा छैन। मलाई मेरो बुहारीले जागिर खाएर आफ्नै खुट्टामा उभिएको मनपर्छ। मेरो कुरा यति नै हो। अब तिमीलाई जे गर्नु मन लाग्छ गर।
खैदिनु, म कुरा गर्छु। भाउजू।
हजुर नानी।
आमाले भनेको मान्नु। दाइ अहिले बिहेको खर्च व्यवहार यता त्यताले गर्दाखेरि टेन्सनले तपाईँलाई त्यसो भन्नुभएको हो। तपाईँले मन नदुखाउनु। भोलि हामी आउँछौँ, उतै बसेर नन्द भाउजू कुरा गरौँला है।
हुन्छ नानी, म तपाईँहरूलाई कुरिराखेको छु।
हस् भाउजू, मैले अहिले फोन राख्छु।
हस्।
आज म निकै खुसी छु। गुरुको प्रवचन सुन्दा मेरो मनका सबै दुविधाहरू हराएर गए। उहाँको कुरा सुन्दा म यहाँ पहिल्यै किन आइनछु भन्ने मनमा थकथक लाग्यो।
देख्यौ, मैले पहिल्यै भनेको थिएँ नि, तिम्रो मन यसरी नै रमाउन थाल्छ, मनको दुविधा हटेर जान्छ, बिस्तारै अनुहारको निराशा हटेर उज्यालो कान्ति छाउँछ।
आमा, यो फोटोमा भएको दिदीलाई कतै देख्नु भएको छ?
बाबु, तिमी कहाँबाट आयो?
म धेरै टाढाबाट आएको। उहाँ मेरो दिदी हो। कति दिनदेखि हराइरहनु भएको छ। पल्ला तल्ला सोधीखोजी गर्दा देवघाट आउनुभएको छ कि भन्ने आशंका लागेर खोज्न आएको।
आफन्त भेट्न आयो भनेर तिमी किन डराएकी? मलाई पनि त छोराहरू भेट्न आएका थिए, म यहीँ बस्नु भनेर आएकी थिएँ। उनीहरूले जे भने पनि म गइनँ। यो तिम्रो परीक्षा हो। आज एकजना भाइ भेट्न आएका छन्, भोलि अरू आफन्त आउलान्। तिमी आफन्तलाई देखेर कमजोर भयो भने तिमी यहाँ बस्न सक्दिनौ। त्यसैले आफूलाई नलुकाऊ। आफन्त देखेर तिमीलाई आँसु आयो भने तिमी घर फर्क। तर आफन्त देखेर पनि तिम्रो मनलाई केही फरक परेन भने तिमी बल्ल यहाँ बस्न लायक हुन्छौ।
कसलाई भन्नुभएको आमा? मैले उहाँ दिदीलाई खोजेको। दिदी, के हालत बनाएको यो? के भयो तपाईँलाई? हिँड्नु, घर जाउँ।
म जान्न भाइ, म जाने गरेर आएकै होइन। म यहाँ धेरै खुसी छु।
के भन्नुभएको? तपाईँ नगए त म अभिभावकविहीन हुन्छु। तपाईँलाई थाहा छ मैले तपाईँलाई खोज्दै कहाँ कहाँ पुगेँ? कति दिनदेखि राम्रोसँग खाना खान पनि पाएको छैन। हिँड्ने बेलामा मलाई भनेर हिँडेको भए म यसरी आत्तिने नै थिइनँ।
मैले बसन्तलाई चिठी छोडेको थिएँ, उसले केही भनेन?
बसन्त भिनाजुलाई त आजसम्म थाहा थिएन तपाईँ हराएको। तपाईँले मर्न जान्छु भनेर चिठी छोडेको भर त्यो देख्ने बित्तिकै ठुलो बुवा ठुली आमाले भिनाजुलाई थाहा नदिनु भन्नुभयो। अनि तपाईँलाई खोज्न आउन मलाई कसैले पनि साथ दिएनन्। त्यसपछि म एक्लै हिँडेँ। तपाईँले मर्न जान्छु भनेर किन चिठी लेखेर छोडेर हिँड्नुभएको?
मैले कहाँ लेखेँ? मैले त कतै टाढा जान्छु भनेर लेखेकी थिएँ।
अनि सुषमाले देखाएको चिठीमा त म मर्न जान्छु भनेर लेखेको थियो त। अझ सुषमा र बसन्त भिनाजुको बिहे गर्नु समेत लेखेको थियो।
नहुने कुरा, मैले त झन् सुषमासँग बिहे नगर्नु भनेर लेखेकी थिएँ। सबभन्दा पहिला चिठी कसको हातमा परेको थियो भन् त?
सुषमाको।
यसको मतलब सुषमा आफैले आफ्नो हिसाबले चिठी तयार गरेर मैले लेखेको चिठी फालिदिए। त्यो केटी कतिसम्मको बैगुनी बाँकी होली। उसो भए बसन्त कहाँ छ?
भिनाजुले बल्ल आज थाहा पाएर यतै आउँदै हुनुहुन्छ। हामी फर्क्यौँ, भिनाजुलाई बाटैमा भेटेर लैजाउँला।
म जान्न भाइ, मैले भोलि सन्यास लिँदैछु। अब मेरो लागि घर परिवार धन सम्पत्ति केही चिजमा पनि लगाव छैन। म यहाँ त्यसै आएकी होइन। तैँले पनि मेरो दुःख देखेकै थिइस्। ती सबै चिजबाट शान्ति मिलेको छ मलाई। दिदी खुसी भएर बसेको हेर्न चाहन्छस् कि फेरि त्यही दुःखमा गएर आँसु बगाएको हेर्न चाहन्छस् भन् त?
दिदीको सास भेट्यो, दिदी बाँचेकी रहेछ भनेर ढुक्क हो बाबु।
जा, बसन्तलाई यो खबर सुनाइदे।
उसलाई सम्झा अनि उसलाई यहाँ नले। मलाई त उसको माया लाग्दैन, तर उसले मलाई यो हालतमा देख्यो भने ऊ धेरै दुखी हुन्छ। अब म मेरो कारण कसैलाई पनि दुखी बनाउन चाहन्न।
एकचोटि आफै भिनाजुसँग कुरा गर्नु न, म फोन लगाइदिन्छु।
नाइ, म आफूलाई बिस्तारै सम्हाल्न खोज्दैछु, फेरि बहकिन्छु। तँ जा, मन लागे कहिलेकाहीँ भेट्न आइज, तर म फर्केर जान्न। अब मेरो अन्तिम सास यहीँ जान्छ। आमा, जाउँ।
आफूलाई सम्हाल नानी, तिमीलाई धेरै गाह्रो हुन्छ जस्तो छ। तिमी घरै फर्क।
अब बसन्त पनि मलाई लिन आउँछ। भाइलाई त जा भनेर भन्न सके, बसन्तलाई कसरी भन्न सकुला र? म त उसको अघि शिर ठाडो गरेर हेर्न पनि सक्दिनँ होला। मेरो यस्तो हरकतले ऊ कति दुखी हुन्छ होला। मलाई यस्तो अवस्थामा देख्दा उसले टेकेको जमिन पनि भाँसिन्छ होला। बरु ऊ आउनु अगाडि नै म, मेरो नियति पनि बाआमा र काकाको जस्तै हुन लेख्या रहेछ।
केशरी, ए केशरी, पख, किन दौडेको भने पख न। ए केशरी, केशरी पख भने के गर्न लाग्यो हँ तिमीले? लौ लौ लौ, ए ए केशरी लौ न छोरी, केशरी लौ न, कोही पनि छैन। केशरी बाबा, ए छोरी उठ न, लौ न, कोही पनि छैन। केशरी, ए केशरी,